अहिले चाहिँ पढ्नु हुँदैन, आउने हेर्नु भने टेन्सन हुन्छ नि त।
ब्युटिसियन सम्बन्धी 7 दिने तालिमको आज हामी उद्घाटन सत्रमा उपस्थित भएका छौँ। आजमा आफ्नो आसन ग्रहण गर्नुको लागि यसै वडाका आजको कार्यवाहक वडा अध्यक्ष र वडा सदस्य सुरेश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सुषमा दाहालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सिप सिकौँ आत्मनिर्भर बनौँ ब्युटिसियन सम्बन्धी 13देखि 19 गतेसम्म, स्थान धनकुटा नगरपालिका 10को कार्यालय, आयोजक दलित विकास केन्द्र नेपाल धनकुटा, सहयोग धनकुटा नगरपालिका 10 नगर कार्यालय धनकुटा।
नमस्ते, म प्रतीक्षा दाहाल, म चाहिँ धनकुटा 10बाट आएको।
सचिव श्री राजकुमार लामिछाने। आज 2083 साल 2 महिना अवसर प्रदान गर्नुभएकोमा आयोजक र सहआयोजक सम्पूर्णलाई म हृदयदेखि नै कति दिन भएको छ यहाँ उपस्थित र जुन सिक्नको लागि आफ्नो सिप ज्ञान प्रयोग गरेर सिक्ने व्यक्तित्वहरू पनि सहज राम्रो तरिकाले उद्देश्य रहेको छ र जुन उद्देश्य।
नमस्ते क्विन मार्गादेवीका प्रमुखज्यू, हाम्रो यस वडाका कर्मचारी हाम्रा सुषमा बहिनी लगायत यस तालिममा सहभागी हुनुहुने हाम्रा सम्पूर्ण बहिनीहरूमा मेरो व्यक्तिगत तर्फ र यस धनकुटा नगरपालिका वडा नम्बर 10को तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले यो आर्थिक वर्ष 2082-83मा हामीले बजेट विनियोजन गर्दै गर्दाखेरि सिलाइ बुनाइ भन्ने एउटा जुन तालिम गर्ने भनेर हामीले बजेट विनियोजन गरेका थियौँ, त्यो सन्दर्भमा त्यो गर्नुभन्दा यो ब्युटिसियन सम्बन्धी तालिम गर्दा चाहिँ अलिकति उपयुक्त हुन्छ कि भनेर हामीले त्यसलाई परिमार्जन गरेर आज हामीले यो ब्युटिसियन सम्बन्धीलाई यो तालिमलाई चाहिँ हामीले त्यसलाई प्राथमिकता दिएर चाहिँ आज हाम्रो यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन हुँदै गर्दाखेरि यो कार्यक्रममा तपाईँहरू ब्युटिसियन तालिम लिनको लागि जति मनमा उत्सुकता भएर आउनुभएको छ, तपाईँहरूले पक्कै पनि राम्रो गर्नुहुनेछ। तपाईँहरूलाई यो चाहिँ साता दिन 7 दिने तालिम हुँदै गर्दाखेरि यो चाहिँ तपाईँहरूको पहिलो खुड्केला हो जस्तो मलाई लाग्छ। भोलिको दिनमा तपाईँहरूलाई अलिकति बेस बसाउन भोलि तपाईँ सजिलो हुन्छ र भोलि यो तालिम लिइसकेपछि तपाईँहरूले यसलाई पक्कै पनि सदुपयोग गर्नुहुनेछ। भोलि तपाईँहरूले व्यावसायिक रूपले पनि तपाईँहरूको चाहिँ आफ्नो जीवन होइन आय आर्जनमा वृद्धि गर्ने कार्यमा लाग्नुहुनेछ भन्ने कुराहरू म राख्दै आजको यो मेरो भनाइ यहीँ अन्त्य गर्दछु।
हामीले सुरुमा आज म तपाईँहरूलाई के गर्छु भने एउटा मैले अपेक्षा के छ त्यो चित्र दिदी तपाईँहरूलाई फर्मेट गर्नुहुन्छ। त्यसपछि हामीले 7 दिनमा के के कुराहरू सिक्छौँ त, त्यो भनेको के हो त भन्ने विषयमा मैले तपाईँहरूलाई सरस्वती यो क्लासलाई समापन गरिसकेपछि तपाईँ हामी बसेर सहभागी जति बसेर हामीले गर्छौँ।
एउटा क्लास।
गर्नु आएन भने।
भयो, फेरि अझै एकचोटि यो हातमा। यस्तो गर्नु न, यस्तो यस्तो हुन्छ नि हात, यस्तो गर्नु।
फेरि त दुख्यो त मजाले।
के मिलेन?
मुखले तान्नु।